पादिस नो।
कहाँ पुप गर्यो? कहाँ पुप गर्यो?
पादैन अरे। मस्त निन्द्रा भएको बेला बसिटा पसेर पुरा पानीले तर्साएर जुरुक्क उठेर टक्क त्यो मुर्दा रुँगे जस्तो उठेर बस्नु पर्दाखेरि चाहिँ जे होस् होइन, साँच्ची भनेको नमजा लागिरहेछ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। सो म पनि एकदम सन्चै अनि आरामै छु। एनिवे गाइज, त्यही हो, म चाहिँ जस्ट कामबाट घर फर्किँदैछु होइन। हजुरहरूको माया साथ सपोर्टले गर्दाखेरि भिडियो नबनाइकन चित्तै बुझ्दैन। त्यस्तै छ हजुरहरू होइन। ह्यान्डसमले कमाइ नै रहेछ है आजभोलि चाहिँ हजुरहरू। हुन्छ नि, दिनमा 200-400 कमाएकै छु होइन। फ्यामिलीलाई जसोतसो खानु पुगिरहेकै छ। यस्तो खतरै त होइन, तर यसो होइन सामान्य खाना लाउन पुगेकै छ। खुसी छु म, यस्तै छ हजुरहरू होइन। त्यही हो, अनि अहिले चाहिँ कसैलाई पनि रोग कष्ट लागेको पनि छैन, हामी सबै स्वस्थ आरामै छौँ। यस्तै भइरहेको छैन, तपाईँहरूले पनि प्रे गरिदिनु होला, त्यही भन्न चाहन्छु ल त हजुरहरू होइन। ह्यान्डसम मान्छे हेर्नु न हजुरहरू, डढेर कहाँ कालो होला भन्ने हजुरहरू हुन्छ नि। मलाई ह्यान्डसम त पठाएकै हो क्या बनाएर, तर त्यही क्या फुटी किस्मत भन्छ नि त्यस्तै हजुरहरू। अब त्यो वाला क्या, त्यो नसिब चाहिँ अलिक बिर्सिनु भएछ कि क्या हो, अब चित्त बुझाउनलाई ठिकै छ होइन। हुन्छ नि, पानी परेर आज चाहिँ पानी झरी नभनी काम गर्नु पऱ्यो क्या हजुरहरू। त्यही हो हजुरहरू, अब पैसाले पानी झरी भन्दैन हजुरहरू। वैशाखदेखि त अब भनिहालेको छु नि तपाईँहरूलाई होइन, त्यो वाला छ। त्यही भएको कारणले अलिकति अब खट्नै पर्ने भएको छ हजुरहरू। पानी झरीमा काम गरियो नि आज, ज्वरो आउने हो, तर आउँदैन होला। नराम्रोलाई राम्रोले जित्नुपर्छ भने जस्तो आउँछ सोचेर अहिले कहाँ साँच्चीकै आयो भने भरे पनौती लागिहाल्छ नि। मैले हप्ता 10 दिन कमाएको त नि एक झट्कामै भन्छ नि सुई हुन्छ त। त्यही भएको कारणले बिरामी हुनु हुँदैन ह्यान्डसम। हुँदिनँ, मलाई थाहा छ। दुखी गरिब मान्छे बिरामी हुँदैन क्या, तपाईँहरूलाई थाहा भएकै कुरो हो त हौ। खै के भएको, माथिबाटै त्यो तथास्तु भनेर पठाएको हुन्छ कि के हो। अलिक दुखी गरिब मान्छे बिरामी नै भइँदैन, अलिक हुने खाने मान्छे बिरामी भएको भइगर्छ। खोइ त्यो चाहिँ म जान्दिनँ किन हो, होला के थाहा, एक्सर्साइज नपुगेर पो हो कि। अब हामी त मर्ने गरी घोटिनुपर्छ होइन, एक्सर्साइज पुगिहाल्छ नि त। उल्टै ओभरडोज हुन्छ क्या भयो टाइपको, किटाणुहरू नै भित्रभित्र हड्डी खुड्डीमा त्यो चुस्दै थियो भने पनि आइआइआई टाइपको नि, यसकोमा त सकिएन बाँच्न लौ हजुरहरू गइयो खेर भनेर त्यो वाला हुन्छ होला। अनि कहाँबाट बाँचोस्, कहाँबाट रोग लागोस् त होइन। हुन्छ नि हजुरहरू, भिडियो बनाउनु चाहिँ आजभोलि मलाई एकदमै जाँगर चल्नु थालेको छ। त्यस्तो कन्टेन्ट त मेरो खासै केही पनि हुँदैन, तपाईँहरूलाई थाहा भएकै कुरो, फ्यामिली भ्लगहरू हुन्छ, यस्तै यस्तै बनाउँछु म चाहिँ होइन। तपाईँहरूले कति धेरै माया साथ सपोर्ट देखाइदिइराख्नु भएको हुन्छ, टाढो नजिकबाट होइन हेरिदिनु हुँदो रहेछ, खुसी लाग्छ यस्तो देख्दाखेरि। यस्तै माया साथ सपोर्ट देखाउँदै जानु होला, ह्यान्डसमले केही गर्छ कि। सो फाइनली अनि म चाहिँ जस्ट घर पनि आइसकेँ। अनि घरमा चाहिँ मुमा मात्रै हुनुहुँदो रहेछ होइन। अनि मेरो बुढी र बच्चा चाहिँ दमक गएको रहेछ। त्यो पनि केमा भन्नु न हजुरहरू, म दुःखी गरिब मान्छेसँग पैसा नभएको कारणले होइन, त्यो नानीलाई जुन चाहिँ स्कुल लाने साइकल थियो नि, त्यही साइकलमा चाहिँ आमा छोरी गएको रहेछ होइन। त्यही हो, ऊ बेला त अब स्कुल पढ्दाखेरि त हुन्छ नि हजुरहरू, मेरो अनुभव मतलब मेरो कथा, साइकल पनि थिएन होइन। अनि त्यो भएको कारणले साथीहरूको साइकलहरू हुन्थ्यो, उनीहरू चाहिँ साइकलमा चढेर जान्थ्यो होइन। त्यो साइकलमा चाहिँ यति बेला चाहिँ हुन्छ नि त्यो खतरै बाइकमा चढेर गए जस्तो टाइपको होइन, एउटा सान हुन्थ्यो क्या। अनि त्यो एक्लै अब त्यो रेन्जर साइकलतिर कुदिरहेको हुन्थ्यो होइन। अनि त्यो पछाडि मलाई पनि चढाएर लानु नि खालको लाग्थ्यो क्या, कस्तो आफैलाई अहिले सम्झे कस्तो नमजा लागेर आउँछ होइन। अनि त्यस्तो लाग्थ्यो साथीहरूको त्यो बेला हुन्थ्यो होइन, हुनेको हुन्थ्यो, धेरै जसोको त हुन्थेन, तर उनीहरूको चाहिँ एक प्रकारको एउटा खतरै होइन, एक प्रकारको त्यो उनीहरूको खतरै त्यो हुन्थ्यो क्या होइन, एउटा त्यो। अनि आफ्नो त हुन्थेन त्यस्तो क्या। कुनै बेला त्यो साइकल पनि हिरो थियो, तर अहिले त्यो साइकल अब सामान्य लाग्छ होइन। हुन त म जस्तोको हैसियतले चलाउने त त्यही साइकल हो नि, तर पनि मलाई नै खै के भएको त्यति साह्रो उयो लाग्दैन। भन्दा पनि दमकहरू चाहिँ म साइकलमै जान्छु। सुन्नु नि के गर्छु भन्दाखेरि नि, अटो भाडा हाम्रोदेखि चाहिँ 100 रुपियाँ लाग्छ नि त। अनि त्यो 200 रुपियाँ, 200 रुपियाँले चाहिँ म चाहिँ अब होइन 100 रुपियाँमा चाउमिन एक प्लेट आइहाल्छ। अनि उता 100 रुपियाँले त 200ले त मजाले खाना खा, मतलब 200ले त अनि मजाले खाजा खानु पुग्छ भनेर म चाहिँ होइन त्यो पैसा सेभिङ एउटा जे भन्नु न होइन, वर्ष जस्तो भए पो खर्च गर्नु त होइन, 1-2 हजार बोकेर दमक गइन्छ कहाँ। अनि त्यो घरको सौदाहरू ल्याउँदा के गर्दाखेरि खानै पऱ्यो, दमक गइसकेपछि यो मुखले अलिक मिठै खोज्छ क्या हजुरहरू, चाउमिनहरूसम्म त खोज्छ क्या। त्यो भएको कारणले चाउमिन खाने खर्च त्यहीँबाट म्यानेज हुन्छ, साइकलमा टक्कसँगले डालीमा ल्यायो ल्यायो त्यसो गर्छु होइन। अनि त्यही भएर आज चाहिँ आमा छोरी पनि साइकलमा गएछ, बिचरा धेरै बुझ्छ मेरो बुढीले हजुरहरू होइन। अब ऊ बेला बिहे नगरी त अब हुनु त त्यो खोइ त्यो टिनेजमा त्यस्तै होला होइन। तिमी भए त तिमीलाई पाए त खानै नखाइ पनि बाँच्छु टाइपको नि, त्यो एउटा खोइ के त्यो वाला हुन्थ्यो नि त होइन। अनि सुख पनि चाहिएन अरे, धनी चाहिएन अरे, बुझ्ने भए भयो, मलाई बुझिदिनु भयो, माया गरिराख्नु भयो भने भयो टाइपको अरे क्या। सुन्नु त्यो के क्या त्यस्तो हुने। तर अहिले त अब कहाँ अब यही रहेछ क्या हजुरहरू, लगभग लगभग सबै कुरा भन्दिनँ तर म्याक्सिमम् कुरो पैसै हो होइन। त्यही हो, तर खुसी छु हजुरहरू होइन।
तपाईँहरूलाई मैले भनिहालेँ नि होइन, स्वस्थ छु, तन्दुरुस्त छु, जे भने पनि रोग कष्टले मलाई लगायत मेरो परिवारलाई छुएको छैन। 200-400 दिनमा कमाएकै छु होइन। तर त्यही हो, आज चाहिँ पानीको कुटाइ खाइयो अलिअलि, अनि घुरौँ न भन्ने पनि हुँदै थियो, काम नगरौँ आज त टाइपको। तर त्यही त हो नि, अब म लगायत मेरो साथीभाइहरू पनि त्यस्तै हो होइन, सबैजना उस्तै खालको हामी चाहिँ छौँ होइन। अब गर्नै पर्छ होइन, त्यस्तो छ नि त। त्यो भएको कारणले चाहिँ सबैजनाले गऱ्यौँ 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 सक्यो हजुरहरू। त्यही हो, अब भनेको चाहिँ घर पनि आइयो, अब खाना खाने तनक्क परेर एकछिन सुत्ने होइन। मुमासँग मिटअप गराउँछु त तपाईँहरूलाई म ल। मुमा यता हाई गर्नु न। कतिखेर गएको बुहारीहरू?
बिहान। त्यो पानी ठुलो पानी आएर गएको।
हामी त त्यो पानी झरीमा त फर्किनु कि के गर्नु हुँदै अन्तिममा गयौँ नि अनि रोकिएर।
फर्की आउनु नि अनि।
अब कसले दिन्छ मलाई? मुमाले दिने?
अब पर्सि त पैसा चाहियो मलाई।
कति दिनु?
अब कति दिन्छ?
500?
अपुइ।
अनि कति त अनि?
500ले पुग्छ।
1000?
अँ।
आमा, 1000 भन्छ, अँ अरे क्या। अहिले के को लागि भन्नुहुन्छ भने पर्सि चाहिँ हाम्रो मुमाको चाहिँ धेरैजना छोराछोरीहरू छ नि त, मतलब मेरो आन्टी, देमा, मामाहरू हुनुहुन्छ नि त। अनि मेरो मम्मी चाहिँ साइली हो, म चाहिँ चेलीपट्टिबाट माइतीहरू अनि चेलीहरू हुनुहुन्छ थुप्रै छोराछोरी। अनि अन्तरी देमाकोमा चाहिँ जानुहुने अरे होइन पर्सिको दिन। त्यही भएको कारणले चाहिँ मलाई अस्तिदेखि भाडाको कुरा गरिराख्नु भएको थियो, त्यही कुरा क्या हजुरहरू। अनि त्यही हो, अब भोलि चाहिँ म माथि काम गरेको ठाउँमा होइन पैसा अलिअलि कुरा गर्छु। त्यस्तो छ हजुरहरू। मैले दिनुपर्ने चाहिँ थुप्रै ठाउँ छ कि पैसा। मेरो कान्छी आन्टीले अस्ति मलाई 5000 दिनुभएको थियो घर बनाउँदाखेरि। त्यो पैसा चाहिँ हिजो हुन्छ नि हाम्रो आन्टीको छोरी पनि बहिनी चाहिँ बिरामी रहेछ, अन्त बिरामी छ भाइ त्यो गर्दैन भन्दै हुनुहुन्थ्यो। त्यही त हो नि हजुर, आफ्नो पकेटमा नभएपछि गाह्रो छ हौ। अब 1-2 हजार त थियो, अब त्यतिले नहुने होइन। 5000 चलाइदिएको थिएँ आन्टीको, अनि त्यो पैसा चाहिँ काम गरेको ठाउँमा चाहिँ कुरा गरेको थिएँ होइन, अहिले त छैन भाइ भनेर भन्नुभयो। सो त्यो भएको कारणले त्यता पनि मैले दिनु सकिनँ। अब आफूलाई पर्दाखेरि त अब सजिलै होइन, फुत्त लिएर चलाइयो भनौँ न होइन। तर अब मेरो पनि मजबुरी हो, मैले भइ भइ नदिएको त होइन, तर अब के किसिमले लिनुहुन्छ भन्ने कुरो पनि त हुन्छ नि त होइन। त्यही हो, बुझिदिनु भने त राम्रो कुरो। अब त्यता पनि दिनुपर्ने छ, मुमालाई पनि दिनुपर्ने छ हजुरहरू। अनि वैशाखमा मेरो बारबेरेनको लागि 15-20 हजारले बाटो तताइरहेछ, त्यस्तै छ ल। सो त्यही हो होइन। अनि अब भनेको चाहिँ म खाना खान्छु होइन, जे जस्तो छ। ल त हजुरहरू, अनि हाम्रोमा चाहिँ यसरी है पानी परिरहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खतरा पानी आइरहेछ होइन। हेर्नु न, मेरो कटेजै भत्काउला जस्तो आइरहेछ होइन। छोरो, मेरो छोरो सारा पनि आउनु भएको छ, मेरो सारा र मामु पनि आइपुग्नु भयो उनीहरूको गाडीमा। छोरो यता हाई गर, हाई गर्दो। मेरो नाम सारा हो। आऊ, आऊ, पापालाई माया गर न, पापालाई माया गर। छोरोलाई पापालाई माया गर। अर्को निधारमा, ल पापालाई निधारमा माया गर, पापालाई निधारमा माया गर। अब हजुरहरू हुन्छ नि, यस्तो खतरा पानी आएर साँच्ची भनेको हेर्नु न। रुखै भाँच्दैन जस्तो आइरहेछ। हामी त पानी परेर खत्तम भयो होइन, हाम्रो त बिजोकै होला जस्तो छ। हामी सुत्ने कोठामा चाहिँ पुरै दह भइरहेछ। यो चाहिँ मुमा सुत्ने कोठा हो। हामी हेर्नु न हाम्रो परिवारको बिजोग। हजुरहरू के गर्नु, बाँसको भाटाले बारेको घरमा पानी पस्दो रहेछ, खत्तम भयो। अरू बेला त ठिकै हो, यो पानी पर्दा ओर्दा हावा हुन्डरी सहितको पानी आउँदाखेरि चाहिँ बिजोग भइँदो रहेछ हजुरहरू। हेर्नु न, चैतको महिना छ, तर पनि के भएको यो मौसम। बाहिर चाहिँ अनि हजुरहरू देख्न सक्नुहुन्छ, यो वाला छ। उफ, पर हाम्रो गोठ चाहिँ पुरा डुबानमा पर्ला जस्तो भइसक्यो। यहाँनिर सबै पानी जमिरहेछ। यस्तो बलौटे डाँडामा पनि यत्रो पानी जमिरहेछ हजुरहरू। पानी चाहिँ के भएको यत्रो मुस्लो आइरहेछ हेर्नु न। आम्मामा, बर्खामा पनि यत्रो ठुलो पानी चाहिँ पर्दैन हजुरहरू। हाम्रो चाहिँ बिजोग भइरहेछ। तपाईँहरूलाई म देखाउँछु ल। आँगनमा हेर्न सक्नुहुन्छ, यस्तो छ आँगनमा चाहिँ पुरा पानी कुदिरहेछ। उता बाटोमा हेर्नु है सबै। अनि तपाईँहरूलाई म अहिले चाहिँ हाम्रो होइन, अनि हामी सुत्ने कोठामा लिएर आइरहेको छु। अनि यहाँनिरको हालत चाहिँ तपाईँहरूलाई म देखाउँछु, यस्तो भइरहेछ। हामी सुत्ने खाट यही हो होइन, यसरी हामीले फोल्ड गरिरहेको छौँ।
बिजोक रमाइलो गरिदियो पानीले हजुरहरू। यसरी सबै भुइँभरि हुन्छ नि, यस्तो भएको छ हजुरहरू। हेर्नु, पटाइले बारेकोमा पनि छिर्दो रहेछ क्या हजुरहरू बसिटा चाहिँ नि। अरू कुरा त त्यस्तै हजुरहरू, यो हावा हुन्डरी सहितको पानी आएर खत्तम भएको क्या। मौसम चाहिँ यो वाला छ, अलिअलि रोकेला जस्तो छ, तर रोकिँदैन होला यति छिटो। साह्रै बिजोक गरिदियो आज त हामीलाई त सुत्नु नै यस्तो। हेर्नु नि, हामी सुत्ने ठाउँमा त सबै ए भाटाले बारेर घर बनाएको हामी जस्तो मान्छेलाई चाहिँ खत्तम हुँदो रहेछ हजुर। यो खास गरी पानी त ठिकै हो, यो हावा हुन्डरी साथ आएर चाहिँ खत्तम भएको हो। यस्तो छ ल, तपाईँहरूलाई मैले अपडेट गराइहालेँ होइन। यहाँ हेर्नु नि, हाम्रो सिकुवाभरि पानी यसरी। त्यहाँ भौडीमा हेर्नु नि, यत्रो पानी जमिसक्यो यहाँ त। मन त त्यो भौडीमा त पुरा दह भइरहेछ त। ल ल, मेरो फुल डुबानमा पर्छ ल हजुरहरू। यहाँनिर फुलहरू पानी पानीमा छ, यस्तै छ हजुरहरू। अब तपाईँहरूलाई मैले देखाइहालेँ होइन।
के गर्नु त?
आज सुत्नु पर्ने चाहिँ कता हो भन्दैछु म।
यो पाइँदैन, यो
यो कोठामा पो सुताइ हुन्छ कि? सारा सारा हजुर, के भयो छोरोलाई?
काट्नु पर्ने।
आमामा छोरो त के हो, तातो नाना लाएर बसिराख्नु भएको छ त हौ काखमा। यति बेला न छोरोलाई टेन्सन छ, न छोरोलाई केही तनाव छ, न के, पेटभरि खानु पाएर खेल्नु पाए नै भयो छोरोलाई होइन? हो भन, पापा मामु छँदैछ साथमा होइन, किन टेन्सन? झुपडीमा होस् कि महलमा होस्, यति बेला उसलाई मतलब छैन। यति बेला उसलाई पाडेको कटेजमा हुर्किरहेछ, उसलाई मतलबै छैन।
पाडेको कटेजमा अरे।
अनि मतलब अब पाडेको कटेज जस्तै छ नि त।
तपाईँ पाडे हो त्यसो भए?
माडे भन्दा के कम छ र, तर पाडे यस्तो फटा चाहिँ छुइनँ।
पादे हो अरे तपाईँले गनाए अरे।
फेरि फेरि गर।
उसले पादे छ नि त नि।
छोरोले पुप गर्यो,
पादिदिएर त मर्ने, पादिदिएर नि मर्ने हो, हेर न, मर्ने गरी पो हाँस्छ त।
त्यही भएर
उसले पाद्दै आरोप बनाउँछ, रिसाएको थियो।
पादिस्।
पादिस् नो,
कहाँ पुप गर्यो? कहाँ पुप गर्यो?
पादैन अरे।
पादिस् नो अरे नि उसले, नपादेको अरे। छोरोले पाद्यौ?
छोराले कहाँबाट पुप गर्यो?
ओए कहाँबाट पुप गर्यो अरे?
कहाँबाट पाद्यौ?
आयो नसक्नुकोमा छ त हाम्रो बारबुता।
आयो।
अनि हाँस्नु त, दाँत हेर्नु न, त्यो त दुईटा दाँत बोकेर।
अघि बिहान पुलुपुक्क पादिदिएर मर्ने गरी हाँस्यो।
त्यसो गर्नु
छोरो पुप गर अब छोरोलाई।
कहाँबाट पाद्यौ?
ल यसलाई त सकिँदैन।
आयो।
ल त हजुरहरू, अब चाहिँ पानी रोकियो जस्तो छ,
अलिकति उयो भएको
अब त रोकिन्छ होला पानी मन त।
पापा लुगा
यस्तो भएको छ मौसम चाहिँ होइन हजुरहरू, देख्न सक्नुहुन्छ यस्तो।
लुगा सबै लुगा भिजेर ल्याप्पो भइहाल्यो अन्त।
ल त हजुरहरू, फेरि पनि पानी चाहिँ पर्नु सुरु भइसक्यो। मलाई चाहिँ लाग्दै थियो रोकियो भनेर, तर फेरि पानी परेको परेको छ। अनि हुन्छ नि लाइन पनि गइरहेछ होइन, आज बत्ती आउँछ कि आउँदैन त्यो पनि थाहा छैन, सुताइ हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। बुढी पहिला लभ पऱ्यो हिँड्दाखेरि त नि
साह्रै
यस्तो कङ्गाल बुढासँग परेकोमा अलिकति कस्तो लाग्दैन?
लाग्दैन। अब त्यो त के अरे, अब त्यो भन्दा पनि त्यो कङ्गाल सङ्गाल त्यो थाहा भएन। अब यसरी धेरै माया गर्ने केटा गरे भएपछि भइहाल्यो नि, त्यो धन सम्पत्ति किन खोज्नु पर्यो त अन्त।
यत्तिको चाहिँ पर्छ। मन त खुसी लागिरहेछ तर पनि दुःख पनि लागिरहेछ एउटा कुरामा। के नमजा लागिरहेछ भन्दाखेरि अहिले आएर एउटा बस्नलाई हुन्छ नि अब यसो एउटा ओझेल पनि गतिलो अब नभएकोमा चाहिँ अलिकति अब होइन नमजा लागिरहेछ। जे होस् आफ्नो परिवारहरूलाई यसरी राति राति होइन त्यो पुरा त्यो जग्गा राख्नु पर्दाखेरि सुत्नु त्यो मतलब मस्त निन्द्रा भएको बेला बसिटा पसेर पुरा पानीले तर्साएर जुरुक्क उठेर टक्क त्यो मुर्दा रुँगे जस्तो उठेर बस्नु पर्दाखेरि चाहिँ जे होस् होइन साँच्ची भनेको नमजा लागिरहेछ। आफूले त हजुरहरू हुन्छ नि जस्तै दुःखहरूलाई पनि त्यो फेस गरिन्छ कि, तर आफ्नो फ्यामिलीमा अरू कसैले त्यो गर्दै त्यो कुरोलाई फेस गर्दै गरेको देख्दाखेरि नमजा लाग्दो रहेछ क्या, त्यस्तो छ होइन। अब अन्तिममा भएनै भने होइन अब म विदेश जान्छु, त्यसपछि एउटा त्यस्तै घर चाहिँ बनाउनु पर्छ, यस्तोमा नहुने रहेछ, पानीको कटेजले डुबाउँदो रहेछ हजुरहरू। हावा हुन्डरी सहितको पानी नआउँदा त ठिकै हो हजुरहरू, यो हावा हुरी सहितको पानीले बिगाऱ्यो क्या आज।
चल ऊ बारको हल्ला गरेको गरेको छ, त्यो चाहिँ हुन्छ नि बाहिर कुदेको कुदेकै गर्छ पानी झरीमा। अनि मुमाको कोठामा त्यसलाई बाहिरबाट चुक्कु लगाइदिएर भित्र छोडिदिएको, ल्याङ ल्याङ गर्दैछ त्यहाँनिर मुमाहरूलाई। एनिवे गाइज होइन, सो अनि अब चाहिँ रातै परिसक्यो। अनि अब भनेको चाहिँ भ्लगलाई म एन्ड गर्नु तर्खर गर्दैछु। अनि त्यही हो हजुरहरू, तपाईँहरूले देखिहाल्नुभयो, मैले तपाईँहरूलाई देखाइदिइहालेँ हजुरहरू। मेरो त्यस्तो कुनै पनि स्क्रिप्टेड होइन, कुनै पनि त्यस्तो बनावटी कन्टेन्ट नै हुँदैन, तपाईँहरूलाई थाहै छ होइन। जे छ म त्यही देखाइदिन्छु, जस्तो छ त्यो कुराहरू आफूलाई लागेको भोगेको कुराहरू सेयर गर्छु होइन। मेरो डेली लाइफ भ्लगहरू तपाईँहरूलाई त्यही त देखाउँछु नि। यस्तो छ हजुरहरू, सबै यो भिजेर यस्तो छ। रात परिसक्यो, क्यामेरा त्यति राम्रो छैन नि त। अनि त्यो भएको कारणले चाहिँ जस्ट पानी चाहिँ रोक्यो होइन। अनि अब भनेको सुताइ चाहिँ लगभग कोठामै हुन्छ होला, थाहा छैन। भरे राति फेरि भए हावा हुन्डरीको पानी आएर होइन, फेरि राति नै होइन एक ठाउँ ओछ्यान डोलाएर टक्रक्क बस्नुपर्ने हो। हामी त ठुलो मान्छे जसो तसो ठिकै छ होइन, तर त्यो नानी मेन चाहिँ हाम्रो नानीलाई बिचरा अब त्यो नानी के ज्ञान छ र त्यसको, त्यसले बुझ्दैन जान्दैन, त्यसले झगडा गर्छ। अनि त्यसको चाहिँ अब होइन जे होस् निन्द्रा खराब हुन्छ, त्यसलाई नमजा हुन्छ, त्यही हो। अब एउटा कुरो हजुरहरू तपाईँहरूलाई म के भन्छु भन्दाखेरि साँच्ची हृदयबाटै भनेको मैले कुनै पनि इमोसनल त्यो ड्यामेज हान्नु खोजेको होइन। मलाई लागेको कुरो, मैले भोगेको कुरो हजुरहरू होइन, मैले त त्यो कुरोहरू जानिनँ, मलाई सिकाउने बुझाउने के कोही पनि थिएन। न मेरो बाउ साथमा थियो, न मेरो आमा थियो, बुढी भएको बोजू हुनुहुन्थ्यो होइन। अनि त्यो भएको कारणले म चाहिँ अब मेरै मर्जीले चल्नु थालेँ होइन, मेरै डिसिजन सही, म के सही के गलत त्यो मलाई थाहा भएन होइन। मतलब मलाई जे लाग्यो मैले त्यही गर्दै गएँ भन्दा पनि त्यस्तो नराम्रो बिग्रेर हिँडिनँ। तरै पनि एउटा मैले मेरो आफन्त, मेरो इष्टमित्र, मेरो बुढीले हेर्दै गर्दा यो कुराले होइन नराम्रो लाग्नु सक्ला, तर मैले त्यस्तो नराम्रो किसिमले भन्नु खोजेको होइन। मेरो बुढीप्रति म एकदमै खुसी छु, यस्तो बुझ्ने मैले बुढी पाएको छु होइन। यस्तो बुढी पाउनुमा होइन साँच्ची भनेको आफैलाई भाग्यमानी पनि ठान्छु। सुखमा त जसले पनि साथ दिन्छ क्या हजुरहरू, दुःखमा असली साथी चिनिन्छ, साथी जीवन साथी होइन, मलाई त्यो लाग्छ। अनि तपाईँहरूलाई मैले भन्नु खोजेको के भन्दाखेरि मैले एउटै गल्ती गरेको छु के भन्दाखेरि त्यही हो, मैले होइन आफ्नो करियरलाई चाहिँ एउटा त्यो लेभलसम्म होइन, बेसिक लेभलसम्म नपुर्याइकन बिहे गरेँ होइन, ताकि मेरो त अब इच्छा चाहनाहरू मरो मरो, प्लस मेरो परिवार, मेरो श्रीमतीकोहरू पनि मैले मार्नु परिरहेछ क्या मेरो कारणले। त्यही हो हजुरहरू, मैले भन्नु खोजेको के भने तपाईँहरू होइन जो जति अब होइन मेरो लेभलको साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ म एउटै कुरा भन्न चाहन्छु हजुरहरू होइन, आफू चाहिँ सही छौँ भने होइन जीवनसाथी पनि त्यो सही नै पाइन्छ क्या, यो कुरो चाहिँ ढुक्क हुँदा हुन्छ। त्यही हो हजुरहरू, तपाईँहरूले पहिलो कुरो होइन करियरलाई फोकस गर्नु होला, अलिकति कमाउनुहोस् जमाउनुहोस्, एउटा त्यो लेभल पुगुन्जेलसम्म चाहिँ तपाईँहरूले स्ट्रगल गर्नुहोस्, एटलिस्ट मेरो जस्तो हालत त नहोस् होइन। साँच्ची भनेको मलाई आज यस्तो दुःख लागिरहेछ होइन, यही दुःख मैले 13 वर्ष अगाडिदेखि भोग्दै आएको क्या। मतलब यहाँनिर हामी सरेर आउँदाखेरि पनि हाम्रो योभन्दा झुर घर थियो, यो त राम्रो धेरै राम्रो छ, योभन्दा झुर घर थियो होइन, गोठ जस्तो लमसमभित्र थियो, एउटै मात्र कोठा थियो होइन। साथीभाइहरूलाई म बोलाउनु पनि लाज लाग्थ्यो क्या। स्कुल लाइफमा कस्तो हुन्थ्यो भन्दाखेरि साथीहरूले सबैले अब हुन्छ नि त, मेरो घर जाउँ आज, मेरोमा जाउँ, यसकोमा जाउँ, त्यो हुन्थ्यो। अनि मेरोमा चाहिँ कहिले पनि मैले ल्याउनु खोजिनँ र साथीहरू आउनु खोज्ने तर्खर गर्दा पनि कुरा बगाउने मै हो क्या हजुरहरू। एक दिन त साथीहरू आउँछु भनेको पनि थियो, म घरमा छुइनँ, म घरमै थिएँ तर म घरमा छुइनँ, काममा गएको छु, के आउँछ हो मलाई नै भेट्दैन अन्त त्यसरी मैले टारी पठाएको। त्यस्तो त्यो भनेको हजुरहरू होइन मेरो रहर थिएन क्या, बाध्यता थियो क्या। मतलब मलाई लाज लाग्यो। अहिले जस्तो हुनुहुन्थ्यो जे छ रियालिटी म गरिदिन्थेँ, देखाइदिन्थेँ, बोलाउँथेँ होइन, तर त्यो बेला त्यो टिनेजमा त्यस्तै हुन्थ्यो नि त, त्यस्तोसम्म हुन्थ्यो। तर हजुरहरू त्यही हो होइन, छिटै बिहे गरियो। अहिले अब यो कुरामा नमजा लागिरहेछ, फेरि पानीहरू नि हजुरहरू पर्दैछ। त्यही हो, तपाईँहरू चाहिँ पहिलो कुरो होइन कमाउनुहोस्, एउटा त्यो बनाउनुहोस्, मेरोभन्दा राम्रो घर बनाउनुहोस्, त्यसपछि मात्रै तपाईँहरूले पनि बिहे गर्नुहोस् है। त्यही भन्न चाहन्छु। जो जतिले गरिसक्नु भएको छ, हुनु त एउटा कुरो हजुरहरू, घर पैसा सम्पत्तिभन्दा सबैभन्दा ठुलो कुरो परिवारमा मेलमिलाप, एउटा खुसी एउटा हुन्छ नि, त्यो परिवार ह्याप्पी हुनु पऱ्यो क्या, फ्यामिली। त्यो कुरो मेरोमा छ, म एकदमै खुसी छु त्यो कुरामा म एकदमै खुसी छु होइन। अलिकति यस्तो हुँदाखेरि चाहिँ दुःख लाग्छ, सेन्टी हुन्छ, त्यसको लागि सरी तपाईँहरूलाई पनि इमोसनल बनायो भने। सो त्यही हो हजुरहरू, छोरो कता हौ, पानी पऱ्यो यता। अनि आजको भ्लग चाहिँ म यतैतिर एन्ड गर्छु होइन। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला, अनि मेरो भनाइहरू सही गलत के कस्तो छ, तपाईँहरूले गलत भने गलत, सही भने सही भनेर भनिदिनु होला। त्यही हो हजुरहरू, नेक्स्ट भ्लगमा भेट्नेछौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching, bye bye.